आज मजा आयो।
सिनाई तो इकेनाई है, नाकेरेबा नारिमासेनको हो नि त, अथवा नाइतोको हो नि त। त्यही भएर यसलाई चाहिँ अब नेगेटिभ हो भनेर आरिमासेन जस्तै कोही देखिसक्छ नाइ भनेर, त्यही भएर यो चाहिँ नगरी हुँदै हुँदैन भन्ने खालको है, गर्नै पर्छ। ल अब चाहिँ काम गर्दा फ्लोर साइन राख्नै पर्छ, नराखी हुँदैन भन्ने अर्थ लाग्यो। अब चाहिँ मारु हो कि बाचु हो, यसमा त सबैलाई आइहाल्छ।
मारु।
मारु राख्नै पर्यो है, जहाँ पनि फ्लोर साइनलाई राख्नै पर्यो। भुइँ भिजेको वा सफाइ गरिरहेको बेला फ्लोर साइन जुन हुन्छ राख्ने अनिवार्य नै हो। यसले मानिसलाई जुन छ नि चिप्लिनबाट अथवा दुर्घटनाबाट रोक्छ। अब रोक के छ भने निजु रोकुबानको युकानी मिजु तामारीगा आरु तोकी दौसी मास्का भनेको छ है। अब अलिकति टाइम नभएर म चाहिँ अलिकति गरौँ है, धेरै रहेछ यसमा, कति धेरै रहेछ, कम्तीमा त 30-40 वटासम्म सकौँ त। अब कस्तो छ भने अब 26मा के भन्दैछ भने भुइँमा अब पानी जमेको छ भने के गर्नुहुन्छ, के गर्नुहुन्छ? मोपुया क्युसुयोदोगुदे मिजु ओतोरिनोजुकु सोनो मामानी सुरु भनेको छ। मिनाकात्ता फुरिसुरु सुकोसी दाकी फुकु। ल मिलाउनुहोस् त।
ए बानै हो नि।
हो, ए बान हो। सोनो मामानी त्यस्ताको जस्ता छ, पानी लागेको छ छोडिदिने, मिनाकात्ता फुरिसुरु ए नदेखेको जस्तै गर्ने, अर्को चाहिँ सुकोसी दागे थोरै पुछिदिने होइन नि त। अब यहाँ चाहिँ मोप्पु जुन पोछा मार्ने छ त्यो पानी यसलाई भन्छ है क्युसु यो गु भनेको, अनि पानी सोख्ने खालको हुन्छ कि यसलाई भन्छ शोषण उपकरण भनौँ, पानी सोख्ने उपकरणले के गर्ने, पानी हटाउने, यसलाई चाहिँ इचिबान। ल अर्को चाहिँ जिउनाना भनेको ओकियाकुसामागा जिकोनी नारानाइयो नि साग्यो च्यौदे आरुकोतो ओ योजी सिते ओकु हिच्योगा आरिमास भनेको छ। अब के भन्न खोजेको छ भने ग्राहक हो, ग्राहक दुर्घटनामा नपरुन् भनेर सफाइ गर्दा है, सफाइ भइरहेको छ भने अब भन्ने सूचना चाहिँ के गर्नु पर्यो, डिस्प्ले गर्नु पर्ने अथवा देखाउने पर्ने चाहिँ आवश्यकता छ, सूचना देखाउनु पर्छ। हाई अथवा इए कुन हुन्छ?
ए वान हाई।
हाई है, हाई हुन्छ, किनभने त्यहाँ चाहिँ काम भइरहेको छ भनेर उहाँहरूलाई देखाइदिने सूचना बोर्डहरू राखिदिने परे। ल त्यसपछि युकासै सोनी स्यो सुरु सिकिजाई ग्राहक अथवा सफा गर्ने प्रयोग हुने सामग्री तथा उपकरणहरू यहाँ रहेछ। यिनीहरू चाहिँ उपकरणहरू तपाईँहरू पढ्ने राम्रोसँग, उपकरणहरू पढाइसकेको। त्यसपछि सिकिजाई वा युकाजाई तो युगोरेनो सुरुई नि योत्ते चुकाई वाकेरु हिच्योगा आरिमास के हुन्छ?
मारु नै होला।
मारु नै हुन्छ। अब यहाँ के भन्न खोजेको छ, सरसफाइ जुन हुन्छ नि, सरसफाइमा जुन उपकरण के भुइँको सिकिजाई वा युकाजाई भनेको छ। अब सरसफाइमा उपकरण भुइँको प्रकार र फोहोरको प्रकार के अनुसार के गर्नु पर्यो, छानेर प्रयोग गर्नु पर्यो। सिकिजाई तपाईँको जुन उपकरण छ काम गर्ने छ फोहोर अनुसार नै युज गर्ने, जहाँ मोप जहाँ दासुतो कुरुसु युज गर्नुपर्ने हो धुलोमा त्यही गर्ने, त्यहाँ चाहिँ झाडु चाहिँ युज गर्नु भएन। अब पानी लागेको छ त्यहाँ चाहिँ दासुतो कुरुसु युज गरेन भएन, पोछा मोप्पु युज गर्नु पर्यो। हो यहाँ पनि के रहेछ, त्यसको प्रकार अनुसार मात्रै चुज गर्ने अथवा हुन्छ सबै भुइँको एउटा के हो भने उपकरण प्रयोग गर्न मिल्दैन। त्यही भएर भुइँको प्रकार जस्तो कार्पेट भयो, अर्को के छ ढुङ्गा थियो नि त है, ढुङ्गा आदि र त्यो फोहोरको प्रकार जस्तै धुलो पानी माटो हेरेर उपकरण छान्नुहोस्, त्यो चाहिँ के उपकरणले गर्नुपर्छ त्यो अनुसार गर्नु पर्यो। र चुरु चुरु सीता युकानी दोन्ना योगोरे गारी मास्का चुरु चुरु सीतामा अब बुझ्नुहोस्
चिल्लो भुइँमा भनेपछि दोस्या र होकरीमा एउटा हो कि त्यो त अब एक्ज्याक्ट थाहा भयो भनेपछि
होकरी
यता चाहिँ के रहेछ, चुरु चुरु सीता युकानी दोन्ना योगोरो गारी मास्का भनेको छ। चिल्लो भुइँमा कस्तो फोहोर हुन्छ, सिधा के हुन्छ भने होकोरी हुन्छ नि त, दोस्या हुँदैन त, होकोरी धुलो हुन्छ।
दोस्या केमा हुन्छ?
दोस्या भनेको
बलौटे माटो भने होइन, दोस्या भनेको बलौटे मसिनो
हुन्छ।
फ्लोरहरूमा हिँड्छ, दोस्या भनेको हिँड्ने बाटोमा, हिँड्ने बाटो हुन्छ।
टाइलहरूमा।
मान्छे हिँड्यो भने त खुट्टाबाट हुन्छ र चुरु चुरु सीता मात्र हो भने होकोरी राख्ने के धुलो राख्ने, किनभने चिल्लो भुइँमा चाहिँ धुलो हुन्छ के, चिल्लो भुइँमा सबैभन्दा धेरै धुलो जम्मा हुन्छ, त्यसैले यसलाई डस्ट क्रस है, होकोरीले के गर्नु पर्यो? दासुतो कुरुसु अथवा कहिलेकाहीँ यस्तोमा त, किनभने चिल्लो भुइँमा त भ्याकुम क्लिनर पनि युज गर्छ नि त, गर्छ कि गर्दैन? गर्छ। त्यसैले त्यसले पनि हटाउँछ। पहिला चाहिँ दासुतो कुरुसु युज गर्छ। सान्ज्यु बानमा दासुतो कुरुसु या सौजिकी वा चुरुचुरुसिता युकानो जिउजिनी वा चुकाइमासका, जे कुरा भने त्यही यहाँ राखेको छ है। डस्ट क्रस अथवा भ्याकुम क्लिनर है, भ्याकुम चिल्लो भुइँको धुलो हटाउन प्रयोग गरिन्छ?
गरिन्छ।
हो, गरिन्छ। धुलो कहिलेकाहीँ त अब के हो, चिल्लो भुइँमा चाहिँ प्रयोग हुनलाई भ्याकुम क्लिनर छ नि त, त्यसलाई पनि प्रयोग गरिन्छ। मारु। सान्जु यहाँ छ, दोस्या या खामी होकोरी तोरु तामेनी चुखौ सिकिजाई वा दोरे देशका भनेको छ है। दोसिया अब आयो नि त, जुन माटो बलुवा कपाल है, खामी भनेको छ कपाल र धुलो, धुलो अब हटाउन कुन उपकरण चाहिँ प्रयोग गरिन्छ अथवा कुन उपकरण चाहिँ युज हुन्छ, कुन उपकरण हो?
सौजिकी र दासुतोकुरु।
सौजिकी या दासुतो कुरुसु हो रहेछ है। सौजिकी र दासुतो कुरुसु नै युज हुन्छ, किनभने के छ भने दौस्या खामी होकुरी, यस्तो खामीहरू चाहिँ दासुतो कुरुसु भन्दा पनि सौजिकी युज गरिहाल्छ नि त। होकुरी चाहिँ दासुतो कुरुसुले गरिदिन्छ, यिनीहरू चाहिँ भ्याकुम क्लिनरले तानिहाल्छ। ल त्यसपछि स्यान्पा भनेको छ, स्याम्पर, च्याम्परले त हुँदैन, च्याम्पर त सिसाले, सिसामा त सफा गर्ने हो नि त है। अर्को रहेछ भने देखी बुरासी, यो डेस्क ब्रस त्यो त मिलेन। पुरान ज्या भनेको छ, पुरान ज्या भनेको प्लान्जर भन्छ के, त्यो पनि होइन। अब 32 नम्बरमा खातोनो युकानो जिउजिन वा सेन्योनो सौजिकीगा हिच्यौदेश भनेको छ, के बुझ्नुभयो?
कार्पेटको भुइँको
हटाउनलाई विशेष प्रकारको सौजिकी प्रयोग गरे आवश्यक छ भने।
हो, कापेतो जुन हुन्छ नि कार्पेटको भुइँको धुलो जुन हटाउन हुन्छ नि, धुलो सफा गर्ने विशेष है, त्यसमै प्रयोग हुनलाई विशेष त्यसमै युज हुनलाई भ्याकुम क्लिनर युज गर्नुपर्छ। हो है, सही हो। कार्पेटको लागि छुट्टै थियो नि त, अपुराइतो छुट्टै थियो नि त, त्यसमा मात्र युज भयो। त्यही भएर कार्पेट भित्र के हुन्छ भने धुलोहरू हुन्छ नि त, धुलो गहिरेसम्म जान्छ के, जे होस् धुलो नै। त्यसैले कार्पेटको लागि जुन हुन्छ नि अपुराइतो है, र कहिलेकाहीँ पोतो गाता पनि युज गरिन्छ, तर चाहिँ खास बनेको भने अपुराइतो नै हो। सानबानमा सिकिजाइनो युकानी ओइ दोस्या आरुतोकी चुखाउ सिकिजाइ वा सीताकारा एराबी नासाई। ल किरण ओफिसियल सानले बनाउनुहोस् त, कोही नबोल्नुहोस्, के भनेको छ? किरण ओफिसियल सान छ, अघि त थियो। ल किरण छेत्री सानले बनाउनुहोस् 35 नम्बर।
ढुङ्गाको टाइल भएको भुइँमा चाहिँ धेरै धेरै बालुवाहरू माटोहरू हुने भएको ठाउँमा प्रयोग गर्ने चुखा प्रयोग गर्ने सिकिजाई चाहिँ तलको मध्ये एराइमास भनेर छान्ने कुन हो भनेको छ। अनि मोप्पु, सौजिकी, जिजाइ बोकी र देखी बुरासी भने सी बान हुन्छ।
ल सिकिजाइ नो युकानी ओइ दोसिया आरुतोकी चुखौ सिकिजाइ वा सीताकारा एराबी नासाई भनेको छ है। अब हुन्छ नि सिकिजाइ भनेको ढुङ्गाको हुन्छ नि, ढुङ्गाको भुइँमा अब के हुन्छ भने धेरै माटो भए कुन उपकरण कुन चाहिँ टुल्स प्रयोग गर्नुहुन्छ तलबाट चुज गर्नुहोस्। अब मोप्पु, अब चाहिँ ढुङ्गाको जुन भुइँमा मोप चलाएर हुन्छ त्यो चाहिँ त्यति बेला चाहिँ भएन नि त है। दोसियाहरू छ भने मोप्पु त पोछा मार्नको लागि हो, सौजिकी भ्याकुम पनि होइन। र सिकिजा अथवा जिजाइ बोकी झाडु चाहियो के, त्यसको लागि झाडु सोर्ने र त्यसपछि झाडु गरेपछि देखी बुरासी डेस्क ब्रस पनि चाहिन्छ हुन्छ यसमा है। अब ढुङ्गाको भुइँमा धेरै के हुन्छ भने माटो जम्मा भएको बेला अब देखी बुरासी अथवा चाहिँ जिजाइ बोकी प्रयोग गरेर माटो के हटाउँछ के हटाउँछ, र त्यसैले यो सी नै ठिक रहेछ। अब सान्ज्यु योनबान मिजु योगोरे नो चुखाउ सिकिजाइ वा दोरे देशका है। अब चाहिँ के यसको एन्सर हुन्छ? देखी बुरासी, जिजाइ बोकी, मोप्पु हो, यही रहेछ।
मोप्पु
सिधै है। के छ भने पानीको फोहोर सफा गर्न कुन चाहिँ टुल्स युज गर्नुहुन्छ? सिधै हो नि त, पोछा युज गर्छु, मोप्पु युज गर्छु, झाडु त मिले मिलेन, झन् डेस्क ब्रस चाहिँ मिले मिलेन। अर्को चाहिँ उतेन हो। उतेन भनेको यहाँ खान्जीले पनि हेर्ने, तोकिवा मोप्पुगा खाचुयाकुसिते जिउक्योनी आवासेते ताइ ओ सिमास भनेको छ है। के बुझ्नुभयो र एन्सर के हुन्छ?
वर्षाको बेलामा मोप्पुगा खाचुयाकुसिते स्योक्योनी आवासेते।
धेरै वर्षा परेको बेला मोपले
ताइयो गर्नु पर्यो नि त है। के भनेको छ अब वर्षा जुन झरीको बेला हुन्छ है, वर्षाको समयमा मोप धेरै उपयोगी हुन्छ भनेको छ। मोप्पु खाचुयाकुसिते धेरै उपयोगी हुन्छ। त्यसपछि जिउ क्यौनी आवासेते ताइयो सिमास भनेको छ है, हुन्छ। र अवस्था अनुसार के, अवस्था अनुसार चाहिँ प्रयोग गरिन्छ। त्यसको अवस्था के छ, हो कि होइन?
मारु नै।
बर्सातको बेला यताबाट पानी हावाले आयो, इन्तोरान्सुमा राखिदियो, पानी अब आयो भने त्यति बेला के गर्नु पर्यो? पोछाले नै गर्नु पर्यो, सफा गर्नु पर्यो। यहाँ पनि देखाएको छ एउटा पिक्चर हेर्नुहोस्, के छ, इरासुतो दे आरु योगोरे वा दोन्ना योगोरे देशका भनेको छ है। पिक्चरमा भएको फोहोर चाहिँ कुन फोहोर हो? दोस्या, खामी, मिजु योगोरे?
मिजु योगोरे।
मिजु योगोरे हो नि त, पानीको फोहोर हो है। यो अब जुन हुन्छ चित्रमा भएको जुन हुन्छ पानी पोखिएको देखिन्छ, यहाँ पोखिएको छ अनि यहाँ पनि पोखिएको देखेको छ। र अर्को चाहिँ यहाँ मोपबाट है, मोपले सफा गरिरहेको छ। त्यसैले यो मिजु यो गोरे नै हो भनेर बुझ्नु पर्यो। अब यस्तो पानी जम्मा हुने त अरू फोहोर के हुनु होइन, त्यही भएर मोपु चाहिँ प्रयोग गर्नु पर्यो। अर्को चाहिँ अब ल अर्को अब यता चाहिँ टाइम नलाग्ने रहेछ। इरासुतो दे आरु युका वा दोन्ना युका देशका, हेर्नुहोस् है कस्तो युका रहेछ, कुन फ्लोर रहेछ, पिक्चरमा भएको देखाइएको कुन प्रकारको अतो फ्लोर रहेछ है, फ्लोर रहेछ, भुइँ चाहिँ कुन प्रकारको रहेछ? कापेतो नो युका,
सेकी ढुङ्गाको भुइँ हो।
हो ढुङ्गा है, ढुङ्गा ढलाई भनौँ न, ढुङ्गाको त्यो बनाएर त्यो राखेको हुन्छ नि, के भन्छ त्यसलाई? ढुङ्गाबाट यस्तो इँटा जस्तै हुन्छ अनि सटाइ सटाएर के
तातामी भनेको के हो सेन्सेई यो?
तातामी भनेको त्यो चटाई के तल बसेर खान्छ नि त जापानमा दुईटा, एउटा तपाईँहरूलाई अलि भनौँ न उनीहरूको होटेलहरूमा जानुभयो भने कुनै रेस्टुरेन्टमा ततामी हुन्छ के, ततामीमा खान भन्छ, तल बसेर के, तल। ततामी भनेको अब चटाई भन्छ, म्याटबाट बनेको भुइँ के, कार्पेट त अब कार्पेट जस्तै भयो तर उहाँहरू हातबाट नै बनाएको हुन्छ चटाई। पहिला हाम्रो नेपालमा नि आउँथ्यो, अहिले आउँदैन, पहिला आउँथ्यो। यो त्यही 81 82 83 84 मा हेर्नुहोस्, त्यही पिक्चर हुन्छ। ल के रहेछ?
ओके।
सेकी जाइनो युका है, ढुङ्गाको भनौँ न ढुङ्गाको त्यो फ्लोर हो यो। कतिवटा रहेछ यसमा?
टन्नै गराउनु भएको रहेछ क्या हजुरले त।
होइन नि, 41वटा।
41 मात्रै। ए, 41 सकिने रहेछ त अब। ल के छ? सिधा बौकिनो इरासु एरा बिनासाई। ल तपाईँहरू 81 82 83 मा रहेछ, कुन हुन्छ?
पढाइ छैन सेन्सेई, 81 82।
यो हेर्ने के 3 नम्बर रहेछ, यो पिक्चर हो के 3 नम्बर सही हो। सिधा बौकी भनेको पराल के, परालबाट बनिएको यो झाडु हुन्छ, घाँसबाट बनाइएको झाडु हो के, मोटो घाँस हुन्छ फेरि यो एकदम लियो भने चित्रमा त्यही 3 नम्बर देखाएको छ। ल अर्को छ 39 नम्बरको छ सान्जियो क्यु बानमा साग्यो खातो नो इरासु ओएरा बिनासाई। हामी अहिले भर्खर पढेको साग्यो खातोको पिक्चर कुन हो?
3।
3 हुन्छ।
सान।
हो सानबान, यो काम गर्नको लागि युज हुने यो भनौँ न साग्यो खातो कार्य काठ भन्छ। यसमा चाहिँ सामानहरू राखिदिने, झाडुहरू राखिदिने, पन्जाहरू यसमा राखिदिने, या बकेटहरू राखिदिने, यो फोहोर उठाउनको लागि हो, यो ठुलो हो। ल त्यसपछि यहाँ भन्छ सिचुनी खामिनो केगा चुइते इरु बाइनो तदासी ताइयो ओ एराबिनासाई भनेको छ है। अब के छ भने प्रश्न नम्बर 40 मा अब बेडको जुन हुन्छ नि, यो हामी पढेको छैन है, जुन हुन्छ नि चादरमा के लास्टैमा छ, लास्टमा बेडको जुन चादरमा हुन्छ त्यहाँको तन्ना दिएको हुन्छ नि त, व्हाइट तन्ना हुन्छ। अब चादरमा कपाल लागेको छ भने सही उपाय छान्नुहोस्। त्यसमा चाहिँ कपालहरू लागेको छ भने चुज गर्ने। सोनो मामानी चुकाउ, यो त हामीलाई थाहा भयो, जस्ताको त्यस्तै छोडिदिने कपाल।
सिवान सिवान।
हो, त्यसपछि सौजिकिदे भनेको छ है। अब भ्याकुमले तान्ने, के भ्याकुमले तान्ने, त्यसमा तान्न सक्यो चादर, त्यो त त्यसलाई नै तानिदिन्छ, त्यो पनि भयो नै। आतारासी सिचुनी कौखान सुरु, कौखान भनेको थाहा भयो?
बदल्ने।
जस्तै त रहेछ।
बदल्ने।
तोरी खाइसु, तोरी खाइसु, बदल्नु है, बदल्नु, त्यही भनेको छ। नयाँ चादर चाहिँ त्यहाँको तन्ना चाहिँ बदलिदिने है। अर्को रहेछ ते दे हाराते चुखाउ भनेको छ, हातले झारेर प्रयोग गर्ने होइन, यो पनि मिलेन। त्यहाँ कपालहरू त्यसमा टाँसिएको छ भने, किनभने गेस्टहरू बस्यो, गेस्टहरू बसेपछि लाइक तपाईँहरू हस्पिटलमा परिदियो भने त्यसमा पनि यो सेतो तन्ना हुन्छ पुरै होटेलमा, रेस्टुरेन्टमा। अब त्यो चाहिँ अब गेस्टहरू बस्यो भने क्लिनिङ गर्न आउँदा तपाईँहरूलाई नै क्लिनिङ गर्नु पर्यो नि त, त्यही भएर। अब अर्को रहेछ बेदो मेकिङगु दे मोत्तो मच्यु इसुरुको तोवा एराबी नासाई भनेको छ है। बेड मेकिङ, यसमा त खासै बेड मेकिङ गर्नु पर्दैन। बेड बनाउँदा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ? ओ किना कोही दे दासु, यो त हेर्दा पनि तपाईँहरूलाई के लाग्यो? साग्यो हयाको ओवा रासेरु सुदे ते साग्यो सुरु रियुजुमी रिनेन ओ युकानी ओकानाई भनेको छ। कुन जस्तो अलि मिल्ने लाग्यो तपाईँहरूलाई?
यो जस्तो लाग्यो सेन्से, भुइँमा नराख्ने भन्ने जस्तो यु खानी ओ खानाई।
हो, यही यहाँ नबुझे पनि यो के छ भने युकानी ओकानाई भुइँमा नराख्ने त नि त। बेड बनाउँदा तपाईँहरू बेड बनाउँदा चाहिँ त्यहाँ माथिको जुन हुन्छ तकिया भयो, त्यो के मान्छे कतिजना के गर्छ, भुइँमा फ्यालिदिन्छ अनि एक एक गरेर गर्छ, त्यो नगर्ने के। त्यही भन्छ ओकी कोही दे दासु भनेको छ, ठुलो स्वरमा बोल्ने बेड बनाउने बेला। यो हयाकु अब हुन्छ नि छिटो काम सकाउने र सुदे ते दे साग्यो सुरु भनेको कस्तो हो भने त्यो छरितो रूपमा काम गर्ने के, ए यसो गर्ने फास्ट खालको। रियोजुमिरी नेन ओ भनेको छ, कस्तो हो भने यो अब प्रयोग भएको जुन चादर के गर्ने भने भुइँमा नराख्ने, प्रयोग भइसकेको चादरहरू चाहिँ भुइँमा नराख्ने, त्यो चाहिँ ठिक भयो। यो हामी पढेको छैन यो। ल हुन्छ, अब अर्को चाहिँ यहाँ कति यो बेला हामी गर्छौँ अर्को फ्राइडे चाहिँ। तपाईँहरू पनि पक्कै धेरै कुरा यति
तर आज मजा आयो।